सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणीको साथमा म कमला गुरुङ उपस्थित भएकी छु। बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर आउने गर्छौं। यसै क्रममा आज सोमबार तपाई हाम्रै स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंग समेटिएको स्वास्थ्य सम्बन्धी इन्द्रेणी लिएर हामी उपस्थित भएका छौं। मृगौलाका बिरामी अन्तिम अवस्थामा मात्र अस्पताल पुग्ने गरेको चिकित्सकहरूले बताएका छन्। यसको महत्वपूर्ण काम मध्ये पिसाब बनाउने, ब्लड प्रेसरलाई नियन्त्रित राख्ने, शरीरमा भएका पानीका तत्वलाई मिलाएर राख्नुका साथै रगतको मात्रा बढाउने, हर्मोन निकाल्ने लगायत काम गर्छ। तर मृगौला खराब भइसकेपछि तत्काल बिरामीलाई त्यसको लक्षणहरू थाहा नहुन सक्छ। त्यसैले अधिकांश बिरामी डायलासिस गर्ने अवस्थामा मात्र अस्पताल पुग्ने गरेका छन्। यसको लक्षण झट्ट थाहा नहुने हुँदा बेला बेलामा मृगौलाको परीक्षण गर्न चिकित्सकको सुझाव छ। यसै सन्दर्भमा आजको इन्द्रेणीमा हामीले मानव अंग प्रत्यारोपण केन्द्र भक्तपुरका मृगौला रोग विशेषज्ञ डाक्टर सन्तोष गुरुङसँग कुराकानी गरेका छौं। सुरुमा डाक्टर गुरुङलाई मृगौलाको समस्या भन्नाले के कस्तो समस्या हो भनी सोधेका छौं।
यस्तो साधारण मान्छेको जिउमा दुईटा मृगौला हुन्छ। यसको महत्त्वपूर्ण कामहरूमध्ये पिसाब बनाउने, ब्लड प्रेसरलाई नियन्त्रित राख्ने, जिउमा भएको कुनै पानी तत्त्व हो त्यसलाई मिलाएर राख्ने, रगतको मात्रा बढाउनलाई हर्मोन निकाल्ने काम पनि गर्छ। साधारण मृगौलाको यति महत्त्वपूर्ण काम छ। मृगौला खराब भइसकेपछि मान्छेलाई तुरन्त त्यो लक्षण थाहा नहुन सक्छ। साधारण कति धेरै जस्तो बिरामीहरू चाहिँ अन्तिम अवस्थामा भनेको डायलिसिस गर्ने बेलासम्म पनि उसलाई थाहा नहुन सक्छ। त्यसैले यसको लक्षण त्यो थाहा नहुने कारणले गर्दा साधारण मान्छेले भएसम्म बिरामीले चाहिँ वर्षको एकचोटि आफ्नो स्वास्थ्य जाँच नियमित गर्ने गरे खण्डमा थाहा हुनु राम्रो हुन सक्छ।
डाक्टर सन्तोषजी, कुन अवस्थामा मात्रै मृगौलाको चाहिँ डायलासिस गर्नुपर्ने हो?
अन्तिम अवस्था भनेको मृगौलाले काम गर्ने क्षमता 100मा 15% भन्दा कम भएको अवस्थामा आएपछि र बिरामीलाई डायलिसिस नगरिकन, रगत सफा गर्ने विधि नगरिकन बिरामी बाँच्ने अवस्था हुँदैन भनेपछि बिरामीलाई डायलिसिस गर्नुपर्छ। जुन साधारण सकेसम्म हप्ताको 3 चोटि र यदि नभए पनि हप्ताको 2 चोटि, जुन अहिले नेपाल सरकारले दिइरहेको पोलिसी अन्तर्गत हप्ताको 2 चोटि निरन्तर सास रहेसम्म बाँच्ने बिरामीले डायलिसिस भन्ने कुरा गर्नुपर्छ।
डायलासिस सेवालाई सरकारले निशुल्क गरिसकेको छ। अहिले त प्रत्यारोपणलाई पनि निशुल्क बनाइसकेको छ। यो डायलासिस र प्रत्यारोपण दुवैमा चाहिँ के फरक हुन्छ?
अब यस्तो डायलिसिस गर्दाखेरि चाहिँ बिरामीको रगत सफा गर्ने एक प्रकारको विधि मात्रै र यसले आयु लम्ब्याउने काम मात्रै गर्छ। जुन किडनीको एउटा काम मध्येको एउटा उसले पुरा गर्यो। तर यदि किडनी नयाँ हाल्यो, प्रत्यारोपण गरेको खण्डमा किडनीले गर्ने जुन 6-7 महत्त्वपूर्ण कामहरू छ सबै आउन सक्ने अवस्था र ऊ बिरामी हुनुभन्दा अगाडिको जुन अवस्था उसको जीवनशैली थियो त्यो अवस्था फर्किने भएको कारणले गर्दा किडनी प्रत्यारोपण डायलिसिस भन्दा उत्तम माध्यम हो।
त्यसो भए डायलासिस गर्ने बिरामी पनि स्वस्थ मानिस जस्तै हुन सक्छ?
डायलिसिस गर्दाखेरि बिरामीमा धेरै समस्या आउन सक्छ। त्यसले एउटा गर्ने भनेको जुन जिउमा विकरण हुन्छ, बिखहरू हुन्छ, जुन हानिकारक तत्त्वहरू हुन्छ, जुन किडनीले सफा गरेर बाहिर फाल्नुपर्ने थियो त्यो कुरा उसले हप्तामा 2 चोटि, एकचोटि 4 घन्टामा त्यति सफा गर्ने काम मात्रै गर्छ। त्यसैले गर्दा बिरामी स्वस्थ नहुन पनि सक्छ, विभिन्न समस्या पनि हुन सक्छ। तर उसले गर्दा बिरामी केही हदसम्म नगर्दा भन्दा गर्दाको अवस्थामा केही हदसम्म बिरामीलाई सहज चाहिँ हुन्छ।
यो डायलासिस भन्दा प्रत्यारोपण गर्दा चाहिँ बिरामीको स्वास्थ्यलाई फाइदाजनक छ हो?
प्रत्यारोपण गर्दा पनि उसको समस्या आउन सक्छ, तर डायलिसिस भन्दा राम्रो विधि भएको कारणले गर्दा ट्रान्सप्लान्ट गरिसकेपछि उसको लाइफ चाहिँ नर्मल भएर आउँछ। भने जुन बिरामी नभएको अवस्था भन्दा जुन पहिलाको उसको जीवन थियो त्यस्तै अवस्था उसको फर्किन सक्छ। त्यो भए पनि उसले किन ट्रान्सप्लान्ट गरिसकेपछि उसले 3 थरीको औषधि जुन चाहिँ महँगो पनि छ र अलिक कडा खालको पनि हुन्छ, उसले बाचुन्जेल खानुपर्ने हुन्छ। त्यसै कारणले गर्दा दबाईले गर्दाखेरि पनि उसलाई अप्ठ्यारो पर्न सक्छ, किनभने दबाईले खाएपछि दबाई कडा भएको कारणले दबाईको साइड इफेक्ट आउन सक्छ, उसको असर हुन सक्छ। दबाई खाने कारण चाहिँ हाम्रो जुन नयाँ किडनी राखेछ त्यो किडनीलाई जिउले मेरो यो किडनी मेरै हो भन्नको लागि र त्यसलाई रिजेक्सनबाट जुन पहिला किडनी खराब हुने अवस्था त्यो बचाउनको लागि उसले 3टा औषधि बाचुन्जेलसम्म खानुपर्ने हुन्छ।
सरकारले डायलासिस सेवालाई निशुल्क त बनाइदिएको छ, तर अझै पनि त्यो बाहेक विभिन्न औषधि उपचार गर्दा धेरै खर्च लाग्छ पनि भनिन्छ। के छ, बिरामीले मासिक रूपमा कति खर्च गर्नुपर्ने हुन्छ?
यस्तो छ, डायलिसिस जुन गर्ने विधिमध्ये फेरि फ्री गरे, सरकारले निःशुल्क गरे पनि त्यसलाई चाहिँ रगत बढाउने एउटा सुई हुन्छ, इन्जेक्सन हुन्छ, इरिथ्रोपोइटिन भन्ने हुन्छ र उसले अरू खाने औषधिहरू पनि बिरामीले आफै किन्नुपर्ने हुन्छ। त्यसैले गर्दा डायलिसिस फ्री भए पनि बिरामीलाई महिनाभरि खर्च अन्दाजी 15,000 देखि माथि बिरामीलाई डायलिसिस फ्री भए पनि उसलाई त्यतिसम्म औषधि उसलाई खर्च लाग्ने अवस्था रहन सक्छ।
डाक्टर सन्तोषजी, अनि प्रत्यारोपण गर्दा चाहिँ बिरामीले कति खर्च गर्नुपर्ने हुन्छ?
प्रत्यारोपण गर्दा सरकारले अब योभन्दा वैशाख 2074 भन्दा अगाडिसम्म सरकारले 2 लाख ट्रान्सप्लान्ट गर्नको लागि दिएको थियो र ट्रान्सप्लान्ट गरिसके खाना औषधिलाई 1 लाख दिएको थियो भने नयाँ वर्षदेखि चाहिँ सरकारले पूर्ण रूपमा निःशुल्क गरेको छ र त्यसैले पहिला बिरामी जुन 2 लाख पाउँथ्यो अब बिरामीले चाहिँ प्रत्यारोपण गर्नको लागि 4.5 लाख उसले सहुलियत पाउँछ र औषधि खानको लागि 1 लाख जति उसले सहुलियत पाउने कारणले गर्दा पहिलाभन्दा धेरै सुविधा दिएको छ। तैपनि अझै पनि बिरामीले जुन खाने औषधि महँगो भएको कारणले गर्दा अझै पनि बिरामीलाई धान्ने अवस्था चाहिँ अलिक गाह्रै अवस्था छ।
सरकारले विपन्न वर्गका लागि डायलासिस र प्रत्यारोपण दुवैलाई निशुल्क बनाइदिएको छ। यसले बिरामीलाई चाहिँ के कस्तो सहजता प्रदान गरेको छ? यहाँले के कस्तो महसुस गर्नु भएको छ?
अनि यस्तो छ, कुनै पहिला बिरामीलाई डायलिसिस गर्दा पैसा लाग्थ्यो भने पैसा नलाग्ने निःशुल्क भए पनि केही हदसम्म बिरामीलाई सुविधा भयो डायलिसिस गर्नलाई। प्रत्यारोपण गर्नलाई पनि पहिला जुन पैसा लाग्थ्यो त्यो कारणले गर्दा प्रत्यारोपण गर्न सहज भए पनि अझ पनि कति अवस्था छ बिरामीले उसले किडनी दिने दाता नहुने अवस्था हुनसक्छ। डायलिसिस गर्नलाई उसले अब जहाँ सुविधा त्यहाँ आउनु पर्यो, त्यसैले आफ्नो घरभन्दा धेरै टाढा आउनु परेको कारणले गर्दाखेरि चाहिँ बिरामीले गाह्रो हुनसक्छ। तर यसमा पनि योभन्दा पनि सरकारले जुन गरेको कुरामा सराहनीय छ, तर योभन्दा नि बिरामीलाई सरकारले चाहिँ गर्नुपर्ने भनेको चाहिँ प्रिभेन्टिभ निरोधात्मक जुन चाहिँ रोग लाग्न नदिनको लागि जे जे कार्य गर्न सक्छ सरकारले त्यसमा बढी ध्यान दिएको खण्डमा चाहिँ अझै राम्रो हुनसक्छ होला। सरकारले गर्नुपर्ने धेरै छ, पहिलाभन्दा धेरै गरेको छ। जस्तै भने अहिले प्राइमेरी हेल्थ केयर सेन्टरसम्म पनि सरकारले निःशुल्क पिसाबको जाँच गर्ने अनि विभिन्न स्वास्थ्य शिविरहरू लाने अथवा विभिन्न ठाउँमा भएको मेडिकल कलेजहरूलाई सरकारको निर्देशनअनुसार उसको एरियाको अथवा क्षेत्रको ठाउँहरूमा गएर प्रत्येक 3-3 महिना एक एक महिनामा विभिन्न डाक्टरहरू गएर विशेषज्ञ गएर जाँच गर्ने व्यवस्था मिलाएको त्यसलाई चाहिँ निरन्तरता दिएर तर कडाइ कडाइको साथ गर्नुपर्ने हुन्छ।
वास्तवमा यो मृगौलामा खराबी चाहिँ के कारणले आउँछ? बुदागत रूपमा भन्नुपर्दा के के छन्?
साधारण मृगौला खराब हुने कारण भनेको एउटा चाहिँ मधुमेह डायबिटिज, 2 नम्बरमा ब्लड प्रेसर हाइपरटेन्सन, अर्को भयो हामीले नदुख्ने औषधि खाने जुन ब्रुफिन भन्छ, फ्लेक्सन ब्रुसेट भन्ने भयो, अरू उसको वंशानुगत कारण हुन्छ र अरू चाहिँ किडनीको आफ्नै कारणले गर्दा, यति चाहिँ सामान्य कारणले हुन्छ र कहिलेकाहीँ कुनै इन्फेक्सन रिजन सरुवा रोगहरूले गर्दा पनि किडनी खराब हुने अवस्था हुनसक्छ। साधारण यसमा महिला पुरुष अथवा सानो बच्चा अथवा बुढा मान्छेले केही पनि भन्दैन, सबै उमेरको महिलालाई रोग लाग्न सक्छ। यसमा केटा र केटी अथवा महिला पुरुष भन्ने छैन, सबै उमेरको सबै जातको उसमा चाहिँ मृगौला रोग लाग्ने अवस्था रहिरहेको छ।
मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा कस्ता खालका बिरामीहरू बढी आउने गरेका छन्?
साधारण अब त्यहाँ हाम्रो भक्तपुर सरकारी अस्पताल भएको कारणले गर्दा नेपाल अधिराज्यभरिबाट विभिन्न प्रकारका विभिन्न जाति धर्मका सबै बिरामी आउनुहुन्छन्। त्यहाँ चाहिँ जुन मान्छेको आफ्नो आर्थिक अवस्था कम छ, जसले गर्न सक्दैन, जुन चाहिँ बाहिर खर्च गरेर पैसा अब सिद्धिसक्यो, त्यस्तो खालि मात्रै बिरामी आएको देख्छु। आउँदाखेरि चाहिँ नेपाल अधिराज्यभरिबाट बिरामीहरू आउनुहुन्छ।
मृगौलालाई चाहिँ खराब हुनबाट जोगाउन या भनौं स्वस्थ राख्न के के कुरामा ध्यान दिनु आवश्यक छ?
मृगौला स्वस्थ राख्नलाई सबभन्दा पहिले त सबैजनाले दिनमा दैनिक 2 लिटरभन्दा बढी स्वस्थ पानी पिउने बानी बसाल्नु पर्यो। जस्तै भनौँ न मृगौला खराब हुने रोगमध्येको के कारणमध्येको डायबिटिज छ भने त्यसलाई नियमित उपचार जाँच गर्नु पर्यो। प्रेसर भएको बिरामीले पनि त्यो नियमित जाँच गर्नु पर्यो। नियमित रूपमा डाक्टरसँग सम्पर्क राख्नु पर्यो। र कुनै पनि बिरामीले जसरी कुनै जताभावी औषधि किनेर जस्तै नदुखाइ दुखाइ कमाउने औषधिहरू खानु भएन, वर्षको एकचोटि नियमित जाँच, कुनै रोग भए पनि नभए पनि एउटा नियमित जाँच गर्ने बानी बसाल्नु पर्ने हुन्छ।
यो मृगौला रोगको कारणले गर्दा पनि मानिसहरूको मृत्यु हुन्छ पनि भनिन्छ। कस्तो अवस्थामा चाहिँ मृगौला रोगका कारण मानिसको मृत्यु हुने हो?
यसो मृगौलाले बिरामीको मृत्युभन्दा मृगौलाको कारणले गर्दा अरू विभिन्न अङ्गहरू पनि असर गर्ने कारणले गर्दा जस्तै सङ्क्रमण सम्भावना रह्यो, त्यसले गर्दा मुटुमा पनि असर गर्ने भयो। त्यो कारणले गर्दा बिरामी अरू कारणले मृगौला भन्दा मृगौलाको कारणले गर्दा अरू समस्याहरू भएको कारणले गर्दा बिरामीको मृत्यु जस्तै भनौँ चाहिँ इन्फेक्सन सङ्क्रमण, ब्लड प्रेसर मेन्टेन नहुने, होइन, पिसाब राम्रोसँग नखुल्ने र अरू विभिन्न त्योसँग जोडिएको समस्याहरूले गर्दा विभिन्न अङ्गमा सँगसँगै फेल हुने अवस्था भएको कारणले गर्दा किडनीले भन्दा किडनीले गरे अरू मेडिकल कारणले गर्दा बिरामीको मृत्यु भइरहेको हुन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यो चिकित्सक भएको नाताले जसरी यो दिनुभयो, अब सबै जनतामा आफ्नो जाने कुरा भन्नको लागि त्यसलाई धेरै धन्यवाद। र साधारण मान्छेले अब हाम्रो किडनी स्वस्थ राख्नको लागि र अरू रोगको लागि पनि पानी नियन्त्रित रूपमा खानु पर्यो। आफ्नो कुनै पनि रोगहरू छ सम्बन्धित डाक्टर राय सुझाव अनुसारको चाहिँ उपचार विधि गरेर अनि दैनिक व्यायाम गरेर र सन्तुलित आहार खाएको खण्डमा किडनी रोगबाट जुन समस्या हुन्छ बचाउन सकिन्छ र अरू विभिन्न रोगबाट बचाउन सकिन्छ।
मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरका मृगौला रोग विशेषज्ञ डाक्टर सन्तोष गुरुङसँग हामीले मृगौला रोगको बारेमा कुराकानी गर्यौं। उहाँसँग गरिएको कुराकानीपछि अब लागौं ब्रेकतर्फ। ब्रेकपछि पुनः स्वागत छ श्रोता कार्यक्रम इन्द्रेणीमा। बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर उपस्थित हुने गर्छौं। आज सोमबार स्वास्थ्यसँग सम्बन्धित प्रसंगहरू सुन्दै हुनुहुन्छ। अब लागौं स्वास्थ्य टिप्सतर्फ।
गर्मीभन्दा जाडो मौसम प्रायको रोजाइमा पर्छ। गर्मी मौसममा गर्मी धेरै हुने भएकाले खानेकुरा राम्रोसँग नपच्ने तथा पानी पर्ने भएकाले वरपरका वातावरण फोहोर हुने लगायतका कारणले रोगको संक्रमण उच्च हुने खतरा हुन्छ। बाहिरी रोग अन्तर्गत छालामा घमौरा, डन्डीफोर, एलर्जी, फंगल इन्फेक्सन जस्ता समस्या आउने गर्छ भने टाइफाइड, जन्डिस, झाडापखला, मलेरिया, आउँ, हैजा, डेंगू जस्ता रोगले समेत सताउने गर्छ। चर्को घामका कारण तापक्रम बढेर हुने हिट स्ट्रोकको समस्या पनि बढी देखा पर्ने गर्छ। यसका अतिरिक्त गर्मी मौसममा पानी कम पिने र शरीरमा भएको पानी पसिनाको माध्यम हुँदै बाहिर निस्कने भएकाले पानीको मात्रा कम भई डिहाइड्रेसन तथा थकान महसुस हुन्छ। यस्तो अवस्थामा कुनै रोग नभए पनि निद्रा मात्र लागिरहन्छ। त्यसैले पनि हामीले सावधानी अपनाउनु पर्छ। गर्मी मौसममा अमिलो, पिरो तथा फ्राई कुरा खान मन लाग्छ, तर स्वादका दृष्टिले मिठा भए पनि यस्ता खानाले मानिसलाई दीर्घरोगी बनाउँछ। सफा पानीले नपखालेका तथा नपाकेका सागसब्जी तथा माछा मासु खाँदा अनेकौं समस्या आउन सक्छ। फाइबरयुक्त खानेकुरा तथा राम्रोसँग पखालिएका फलफूल प्रशस्त मात्रामा खानुपर्छ भने सिधै फ्रिजबाट झिकेर खानेकुरा खाँदा टन्सिल हुन सक्छ। गर्मी महिनामा विशेष ध्यान दिनुपर्ने कुरा भनेको शरीरमा पानीको मात्रा कम हुन दिनु हुँदैन, किनभने गर्मीमा कम पानी पिउँदा जल वियोजन हुन सक्ने चिकित्सकले बताएका छन्। एकै पटक धेरै भन्दा पनि पटक पटक थोरै थोरै पानी पिउनु उपयुक्त हुन्छ। गर्मीमा दिनहुँ दही खाए शीतलता प्राप्त हुनुका साथै जल वियोजनबाट पनि जोगिन सकिन्छ। काँक्रा, खरबुजा आदि रसिला फलफूल खानुपर्छ। यसका साथै हामीले विभिन्न रोगबाट बच्न घर वरपर सफा राख्नु अत्यन्तै आवश्यक छ। जलवायु परिवर्तनसँगै तापक्रम वृद्धि हुँदा फोहोर मैलाको व्यवस्थापन नहुँदा एवं घर वरपर फोहोर पानी जम्दा लामखुट्टेको वृद्धि हुन सक्छ। घरभित्र बाहिर सफा राख्नुपर्छ। गमलाको प्लेटमा पानी जमेको भए त्यसलाई समय समयमा सफा गर्नुपर्छ। घर वरपर खाल्डा खुल्ली भए पुर्नुपर्छ। यसका साथै गर्मीमा खानेकुरा छिट्टै बिग्रने भएकाले फ्रिजमा राख्नुपर्छ। जारको पानी उमालेर तथा पिउका हालेर पिउनुपर्छ। बाहिर हिँड्दा मास्क प्रयोग गर्नु उपयुक्त हुन्छ भने सडकमा राखिएका बासी, सडे गलेका तथा खुल्ला खानेकुरा खानु हुँदैन। यी सबै कुराहरूमा हामीले ध्यान दिई सतर्कता अपनाउन सक्यौं भने गर्मी महिनामा लाग्ने विभिन्न किसिमका रोगहरूबाट बच्न र बचाउन सक्छौं।
अब लागौं श्रोता साताभरका स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंगहरूतर्फ।
स्वास्थ्यको विषय राष्ट्रिय र सार्वजनिक चासोको मुद्दा बनेको स्वास्थ्य मन्त्री गगन थापाले बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयमा आइतबार पत्रकार सम्मेलन गरी 9 महिने कार्यकालमा आफूले गरेका कामहरू सार्वजनिक गर्दै मन्त्री थापाले अब आउने नयाँ नेतृत्वका लागि स्वास्थ्यको मुद्दा चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभयो। 7 वर्षे एकीकृत स्वास्थ्य पूर्वाधार विकास योजना निर्माण हुनु आफ्नो कार्यकालको सबैभन्दा महत्वपूर्ण उपलब्धि रहेको मन्त्री थापाको दावी थियो। यस योजनाले सबै स्थानीय तहमा प्राथमिक तहका अस्पतालको स्थापना, प्रत्येक प्रदेशमा स्वास्थ्य विज्ञान प्रतिष्ठान र द्वितीय तथा तृतीय तहका अस्पताल स्थापना र सबै ओडामा स्वास्थ्य चौकी वा जनता स्वास्थ्य केन्द्र रहने सुनिश्चितता गरेको उहाँले बताउनुभयो। संविधानले मार्गनिर्देश गरे बमोजिम नीतिगत, कानूनी र संरचनागत प्रबन्ध मिलाइएको निशुल्क स्वास्थ्य सेवा विस्तार, स्वास्थ्य सेवाको गुणस्तरीयता अभिवृद्धि र प्रभावकारी नियमन लगायत आफ्नो कार्यकालको उपलब्धि रहेको मन्त्री थापाले बताउनुभयो। फेरि पनि दोहोरिने सम्भावना कतिको छ भन्ने पत्रकारको जिज्ञासामा मन्त्री थापाले अवसर पाए पुनः स्वास्थ्य मन्त्रालयमै फर्कने संकेत गर्नुभयो। गत वर्ष भाद्र 11 गतेबाट थापाले स्वास्थ्य मन्त्रालय सम्हाल्नु भएको थियो।
सरकारले मुलुकका सबै स्वास्थ्य चौकीमा क्यान्सर परीक्षण गर्ने उपकरण पुर्याउने तयारी गरेको छ। ललितपुरको हरिसिद्धि स्थित Nepal cancer hospital and research सेन्टरको उद्घाटन समारोहमा बोल्दै स्वास्थ्य मन्त्री गगन थापाले पहिलो चरणमा देशभरका 1000 स्वास्थ्य चौकीमा क्यान्सर परीक्षण गर्ने उपकरण पुर्याउन शुरू गरिएको बताउनुभयो। आगामी वर्षमा सबै स्वास्थ्य चौकीमा सो उपकरण पुर्याइने मन्त्री थापाले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयले देशका विभिन्न स्थानमा रहेका क्यान्सर अस्पतालको स्तर उन्नति गर्दै उपचारका लागि विदेश जाने समाधानका लागि स्वास्थ्य नीति कार्यान्वयनमा ल्याएको बताएको छ। यसैबीच क्यान्सरका बिरामीलाई राष्ट्रिय मापदण्ड अनुसार गुणस्तरीय सेवा दिने उद्देश्यले स्थापना गरिएको अस्पतालको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको थियो।
जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप ल्याउन ढिलाइ भएको छ। गत मेमा नै आउनुपर्ने भ्याक्सिन तयार भए पनि गुणस्तरीय जाँचमा भएको ढिलाइका कारण भ्याक्सिन नेपाल ल्याउन नसकिएको सरोकारवालाले बताएका छन्। करिब 2 साता अघि सकिएको भ्याक्सिन चीनबाट ल्याउन लागि स्वास्थ्य सेवा विभाग अन्तर्गतको आपूर्ति व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर भीमसिंह तिङकरीले जानकारी दिनुभयो। जुनको पहिलो सातामा भ्याक्सिन आइसक्ने महाशाखाले जनाएको छ। 12 देखि 23 महिना मुनिका बालबालिकालाई यो खोप दिइने गरिन्छ। यस वर्ष पहिलो चरणमा करिब 1 लाख भाइल भ्याक्सिन ल्याउन लागि महाशाखाले जनाएको छ। आफूहरू निरन्तर यसको फलोअपमा लागिरहेको तिङकरीले बताउनुभयो।
सार्वजनिक स्थानमा धुम्रपानको प्रयोग तथा बेचबिखनमा कमी ल्याउन सरकारले यस वर्षदेखि कडाइका साथ अनुगमन गर्ने जनाएको छ। विश्व धुम्रपान तथा सुर्तीजन्य पदार्थ रहित दिवसको अवसरमा स्वास्थ्य सेवा विभागले राजधानीमा गरेको कार्यक्रममा स्वास्थ्य मन्त्री गगन थापाले सार्वजनिक स्थानमा धुम्रपानको बेचबिखन गर्न नपाउने नीतिहरू बनिसकेकाले यस वर्षदेखि कडाइका साथ लागू गरिने बताउनुभयो। यस्तै सुर्तीजन्य पदार्थको खोललाई सादा बनाउने, सरकारी विद्यालयमा सामुदायिक नर्स राख्ने, सुर्तीजन्य पदार्थको प्रयोगलाई घटाउँदै बिक्री वितरणलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउने सरकारको तयारी छ। सुर्तीजन्य पदार्थको सेवनबाट विश्वमा प्रत्येक वर्ष 72 लाख बढी र नेपालमा 22,000 जनाको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनले जनाएको छ।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान गठनका लागि बाटो खुलेको छ। मन्त्री परिषद अन्तर्गत सामाजिक समितिले प्रतिष्ठान गठनका लागि सैद्धान्तिक सहमति दिएपछि बाटो खुलेको हो। प्रतिष्ठानको लागि तयार गरिएको विधेयक संसदबाट पारित हुनासाथ प्रतिष्ठानको पदाधिकारी नियुक्ति लगायतको काम तत्काल हुने बताइएको छ। स्वास्थ्य मन्त्री गगन कुमार थापाको प्रस्ताव र अर्थमन्त्री कृष्ण बहादुर महराको सहमतिमा राप्ती प्रतिष्ठान बन्ने कार्य अगाडि बढेको हो। मन्त्री परिषदको सामाजिक समितिले राप्ती उपक्षेत्रीय राष्ट्रिय विज्ञान प्रतिष्ठान गठनका लागि सैद्धान्तिक सहमति दिएको छ। समितिको सोमबार बसेको बैठकले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति जनाउँदै सो विधेयक निर्माणका लागि आवश्यक पर्ने अवधारणा पत्र समेत पारित गरेको छ। प्रतिष्ठान भवन निर्माणका लागि स्वास्थ्य मन्त्रालयले 25 करोड रुपैयाँ चालु आर्थिक वर्षकै बजेटमा पठाएको थियो। नयाँ आर्थिक वर्षमा प्रदेश नम्बर 7 मा सेती अञ्चल र प्रदेश नम्बर 2 मा जनकपुर अञ्चल अस्पतालमा पनि प्रतिष्ठान बनेर पठन पाठन सुरु हुने मन्त्रालयले जनाएको छ। प्रदेश स्तरीय सबै स्वास्थ्य विज्ञान प्रतिष्ठानका मापदण्ड मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ। हरेक प्रदेशमा एउटा मेडिकल कलेज खोल्ने मन्त्रालयको योजना अनुसार राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान गठनका लागि प्रक्रिया अघि बढाइएको हो।
हौस् त श्रोता, यिनै प्रसंगसँगै स्वास्थ्य इन्द्रेणीको आजको श्रृंखला यही सकिन्छ। भोलि फेरि इन्द्रेणीको नयाँ श्रृंखला सुन्न सक्नुहुन्छ। अहिले भने न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै केसु लामिछाने र म कमला गुरुङ बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।